मलाई चाहिँ बारम्बार सोधिने क्वेसन हाइड्रो पावर सेक्टर अन्तर्गतका दुईटा कम्पनीहरू जो चाहिँ सास ऊर्जा र माउन्टेन इनर्जी होइन, यी दुईटा कम्पनीहरू मध्येमा चाहिँ कुन कम्पनीमा लगानी गर्दाखेरि बेटर होला, कुन कम्पनी राम्रो छ भनेर मलाई धेरै क्वेसन सोधिएको थियो होइन। त्यो क्वेसनको आज मैले कम्पेरेटिभ एनालाइसिस लिएर आएको छु होइन। सास ऊर्जा र माउन्टेन इनर्जीमा लगानी गर्दाखेरि कुन चाहिँ बेटर हो भन्ने सम्बन्धमा आज चाहिँ कम्पेरेटिभ एनालाइसिस गरेर हेर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला होइन। अब यो रिपोर्टमा मैले 82-83 को अन्तिम क्वार्टरको रिपोर्ट, फाइनल रिपोर्ट हो यो होइन। यो रिपोर्टलाई मैले आज चाहिँ कम्पेरेटिभ एनालाइसिस गरेर हेर्नेछु। अब पहिलो कुरो त हामी एलटिपीको आधारमा हेरौँ होइन। अहिलेको अन्तिम कारोबार मूल्य हेर्यौँ भने 677 रुपियाँ चाहिँ सासको चलिरहेछ होइन, 615 चाहिँ माउन्टेनको चलिरहेछ, एमइएनको चलिरहेछ भने अब मार्केट प्राइसको आधारमा सस्तो भनेको अहिले चाहिँ एमइएन नै देखियो होइन। अब त्यसै गरेर टोटल लिस्टेड सेयर होइन, अब टोटल लिस्टेड सेयर त जसको अलिक कम भयो त्यो नै राम्रो हो होइन। अब त्यो टोटल लिस्टेड सेयरको आधारमा हेर्ने हो भने 4,57,38,000 किता चाहिँ साससँग रहेछ होइन। अब एमइएनसँग जम्मा 3,12,32,590 किता मात्रै रहेछ होइन। अब टोटल लिस्टेड सेयरको आधारमा होइन, फ्लोटेड सेयर भएको होइन, थोरै किता भएको राम्रो कम्पनीको आधारमा चाहिँ एमइएन नै पर्यो होइन। एलटिपीमा पनि एमइएन नै छ, अर्को टोटल लिस्टेड सेयरको आधारमा पनि एमइएन नै देखियो होइन। अब विद्युत क्यापेसिटीको आधारमा हेर्ने हो भने सासको 86 मेगावाट विद्युत क्यापेसिटी छ होइन। अनि एमइएनले तीनवटा आयोजना सञ्चालन गरेको छ, एउटा 42 मेगावाटको छ, अर्को 12 मेगावाटको छ, अर्को चाहिँ 5 मेगावाटको छ। अब टोटल चाहिँ 59 मेगावाट मात्रै भयो होइन। अब विद्युत क्यापेसिटीको आधारमा चाहिँ सास अलिकति ठुलो देखियो होइन। यसको विद्युत क्यापेसिटी नै धेरै उत्पादन गर्छ यसले भने विद्युत क्यापेसिटीको आधारमा चाहिँ सास राम्रो देखियो होइन। अब पेड अप क्यापिटल होइन, अब पेड अप क्यापिटल ठुलो हेर्ने हो भने चाहिँ 4 अर्ब 57 करोड 38 लाख यो चाहिँ सासको छ भने 3 अर्ब 12 करोड 32 लाख चाहिँ एमइएनको छ भने अब पेड अप क्यापिटलको आधारमा होइन, आकारको आधारमा ठुलो भनेको चाहिँ यो चाहिँ हाम्रो सास नै देखियो है। अब रिजर्भको आधारमा हेर्ने हो, रिजर्भ कोष जसको धेरै भयो त्यो नै बलियो होइन। रिजर्भ कोषको आधारमा हेर्ने हो भने त 3,68,57,000 चाहिँ सासको रहेछ होइन। त्यसै गरेर 1 अर्ब 58 करोड 59 लाख चाहिँ यो माउन्टेन इनर्जीको देखियो होइन। अब रिजर्भको आधारमा बलियो भनेको चाहिँ सास देखियो होइन। अब त्यसै गरेर मेन भनेको यहाँ लोन पनि हेर्नुपर्ने हुन्छ होइन। अब लोनको आधारमा हेर्ने हो भने लोन धेरै भएको छ भनेपछि 10 अर्ब 6 करोड चाहिँ साससँग रहेछ होइन। अब लोनको आधारमा कम भएको चाहिँ एमइएन देखियो। एमइएनको जम्मा 2 अर्ब 75 करोड 83 लाख मात्रै रहेछ होइन। अब लोन चाहिँ जसको कम छ त्यो नै राम्रो हो होइन। अब 10 अर्ब चाहिँ सासले बोकिरहेको लोन होइन, अब एमइएनको जम्मा 2 अर्ब मात्रै छ भने लोनको आधारमा राम्रो भनेको एमइएन नै देखियो होइन। अब नेट प्रोफिटको आधारमा हेर्ने हो भने 1 करोड 35 लाख 51 हजार है। नेट प्रोफिट
1 अर्ब 35 करोड 51 लाख सासको छ भने
79 करोड 70 लाख चाहिँ एमइएनको रहेछ होइन। अब नेट प्रोफिटको आधारमा धेरै कमाउने कम्पनीमा चाहिँ सास नै अगाडि देखियो होइन। प्रमोटर त दुइटै अनलक भइसकेको कम्पनी हो, दुइटैको लक चाहिँ खुलिसकेको छ। अब त्यसै गरेर यहाँ हेर्ने हो भने इयर टु इयर ग्रोथ हेरौँ होइन। अब कसले चाहिँ राम्रो ग्रोथ गरेको छ भन्ने कुरो पनि हुन्छ यहाँ होइन। अब राम्रो ग्रोथ गरेको आधारमा हेर्ने हो भने यो वर्ष गत वर्षभन्दा यो वर्ष चाहिँ सासको चाहिँ 51% को राम्रो ग्रोथ छ भने होइन। अब एमइएनको जम्मा 27% मात्रै ग्रोथ रहेछ होइन। अब त्यो आधारमा हेर्ने हो भने त सास नै अगाडि देखियो होइन। अब इन्कम फ्रम पावर सेल्स जो चाहिँ यिनीहरूले चाहिँ विद्युत उत्पादन गर्छन्, विद्युत उत्पादन गरेर बिक्री वितरण गर्छन् होइन। विद्युत बेचेर चाहिँ कसले धेरै कमाएको छ भन्ने कुरा हो होइन। अब विद्युत बिक्री गरेर धेरै अर्निङ गर्नेमा चाहिँ सास अगाडि देखिया छ होइन। अब सासको चाहिँ
2 अर्ब 84 करोड 45 लाख सासको छ भने 1 अर्ब 53 करोड चाहिँ एमइएनको छ।
अब विद्युत बिक्रीबाट पनि राम्रो कमाएको होइन, एकदमै राम्रो कम्पनी देखिएको भनेको सास देखियो होइन। अब त्यसै गरेर इपिएस होइन, अब कसले चाहिँ राम्रो कमाइरहेछ भन्ने पनि हो होइन। पर किता कसले राम्रो कमाइरहेछ भनेपछि अब इपिएसको आधारमा त राम्रो भनेको चाहिँ सास देखियो होइन। अब इपिएस सासको चाहिँ 29 रुपियाँ 72 पैसा कमाइरहेछ भने एमइएनले पनि 25 रुपियाँ 52 पैसा कमाइरहेछ होइन। अब त्यसको आधारमा इपिएसको आधारमा पनि सास नै अगाडि देखियो होइन। अब बुक भ्यालु पनि एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु पनि सम्पत्तिको मूल्याङ्कन त राम्रै छ होइन। अब 180 रुपियाँ 58 पैसा चाहिँ बुक भ्यालु सासको छ भने एमइएनको 150 रुपियाँ छ होइन। त्यसको आधारमा हेर्ने हो भने पनि बुक भ्यालुको आधारमा पनि सास नै अगाडि देखियो होइन। अब पी चाहिँ 21 सासको छ, 24 चाहिँ एमइएनको छ होइन। अब लेटेस्ट डिभिडेन्ड हेरौँ अनि गत वर्ष को कम्पनीले राम्रो डिभिडेन्ड दिएको थियो भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अब 22% चाहिँ सासले दिएको थियो भने 21% चाहिँ एमइएनले दिएको थियो होइन। अब डिभिडेन्डको आधारमै हेर्ने हो भने त सासै अगाडि देखियो होइन। अब राइट सेयरको पनि कुरा गरौँ होइन। राइट सेयर कसले दिँदैछ भनेपछि अब राइट सेयर सासले चाहिँ 100% राइट सेयर दिँदैछ। एमइएनको त अहिले राइट सेयरको कुरो निस्केको छैन होइन। अब राइट चाहिँ सासले दिइरहेको रहेछ होइन। अब त्यसो भएर इक्विटीको कुरा गरौँ। इक्विटी पनि अब सम्पत्ति हो होइन। अब सम्पत्तिमा चाहिँ कसको बढी छ, कसको पुँजी धेरै छ भन्यो भने चाहिँ 8 अर्ब 26 करोड चाहिँ सासको रहेछ होइन। अनि एमइएनको जम्मा 3 अर्ब 95 करोड मात्रै छ होइन। अब सम्पत्तिको आधारमा आकारमा ठुलो भएको त सास नै देखियो होइन। अब त्यसै गरेर डेप्ट टु इक्विटी होइन। अब डेप्ट टु इक्विटी भनेको इक्विटीको तुलनामा ऋण कसको धेरै छ भन्ने पनि हो होइन। अब ऋणको भार हो यो चाहिँ खासमा होइन, डेप्ट टु इक्विटी। अब डेप्ट टु इक्विटी हेर्ने हो भने सासको 1.22 गुणा छ होइन। अब एमइएनको 0.97 छ होइन। अब ऋण अलिकति कम भएको को छ भनेपछि त एमइएन नै देखियो होइन। अब ऋण जति कम भयो त्यो नै राम्रो हो नि त। ऋण धेरै भएपछि त ब्याज धेरै होला होइन, उसले तिर्नुपर्ने पनि धेरै हुन्छ होइन। अब त्यो कुराहरूमा हेर्ने हो भने डेप्ट टु इक्विटीको आधारमा पनि एमइएन नै अगाडि देखियो होइन। अब डेप्ट टु क्यापिटल होइन, डेप्ट टु क्यापिटल पनि एकदमै इम्पोर्टेन्ट हो होइन। अब आफ्नो यो क्यापिटलमा यसको चाहिँ डेप्ट अर्थात् ऋणको हिस्सा कति छ भन्ने कुरा हो होइन। अब ऋणको हिस्सा हेर्ने हो भने सासमा चाहिँ 54.92% यसको ऋण छ होइन। एमइएनको जम्मा 44% मात्रै ऋण छ होइन। अब ऋण जसको कम छ त्यो नै राम्रो हो क्यापिटलमा होइन। अब एमइएन अगाडि देखियो ऋण कम भयो त होइन। अब करेन्ट रेसियो हेर्ने हो भने 0.85 चाहिँ सासको छ होइन, 3.23 चाहिँ एमइएनको छ होइन। अब करेन्ट रेसियोको आधारमा हेर्ने हो भने पनि एमइएन नै अगाडि देखिन्छ है। अब इक्विटी एसेट हेरौँ होइन। इक्विटी एसेट पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण इन्डिकेटर हो होइन। अब इक्विटी एसेटको आधारमा एसेटमा चाहिँ आफ्नो पुँजीको हिस्सा कति छ भन्ने हो होइन। आफ्नो पुँजी कति प्रयोग गरेको छ यसले भन्ने हो होइन। अब 44.70% चाहिँ सासले युज गरिरहेको रहेछ होइन। अब एमइएनले चाहिँ 55.10% एमइएनले पनि युज गरेको छ होइन। अब इक्विटीमा चाहिँ होइन कति प्रतिशत ऋण प्रयोग गरेको छ, आफ्नै पुँजी कति प्रयोग गरेको छ भन्ने कुरा हो होइन। आफ्नै पुँजी चाहिँ अब धेरै त एमइएनले गरेको छ नि त, आफ्नै ऋणभन्दा आफ्नै पुँजी प्रयोग गरेपछि पो बढी कमायो होला होइन। त्यो आधारमा हेर्ने हो भने त एमइएन नै अगाडि देखियो होइन। अब यहीँ हेर्ने हो भने यहाँ चाहिँ ऋण 54% सासले युज गरेको छ यहाँनिर होइन। अब यहाँ हेर्ने हो भने ऋणमा चाहिँ बढी युज गर्ने भनेको सास छ होइन, कम युज गरेको को छ त एमइएन छ भने। अब यसमा चाहिँ आफ्नो पुँजी प्रयोग गर्नेमा चाहिँ कम पुँजी प्रयोग गरेको भनेको चाहिँ सासले रहेछ भने धेरै आफ्नो पुँजी प्रयोग गर्नेमा एमइएन रहेछ होइन। अब यी कुराहरू यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब एलटिपीको आधारमा एमइएन अगाडि देखियो होइन, लिस्टेड सेयरको आधारमा पनि एमइएन अगाडि देखियो, क्यापेसिटीमा सास देखिया छ होइन, अब पेड अप क्यापिटलमा चाहिँ सास देखिया छ, रिजर्भमा पनि सास देखियो, एमइएनमा पनि लोनमा चाहिँ एमइएन अगाडि देखियो होइन। अब नेट प्रोफिटमा चाहिँ सास अगाडि देखिया छ, इयर टु इयर ग्रोथमा सास छ होइन। अब विद्युत बिक्रीबाट आम्दानीमा चाहिँ सास अगाडि देखिया छ, इपिएसमा पनि सास नै अगाडि देखिया छ होइन, बुक भ्यालुमा पनि सास नै अगाडि देखिया छ। अब लेटेस्ट डिभिडेन्ड हेर्ने हो भने पनि सास अगाडि देखिया छ, तर चाहिँ उसको किनकि लिस्टेड सेयर त थोरै छ होइन, थोरै भएर पनि यसले चाहिँ कमाइ कम भएर पनि धेरै बाँडेको चाहिँ एमइएन देखिया छ समग्रमा हेर्ने हो भने। अब यी दुईमा कम्पेयर गरेर हेर्ने हो भने सास नै अगाडि हो होइन। अब यसले 22 मात्र दिएको छ, उसले 21 दिएको छ होइन। लगभग लगभग यो आधारमा हेर्ने हो भने त एमइएन अगाडि हुनुपर्ने हो होइन। अब राइटको कुरा सास नै भइहाल्यो। अब इक्विटी हेर्ने हो भने आकारमा ठुलो सास नै छ होइन। अब डेप्ट टु इक्विटी चाहिँ एमइएन अगाडि छ, त्यसै गरेर डेप्ट टु क्यापिटल एमइएन अगाडि छ होइन, करेन्ट रेसियो पनि एमइएन नै छ, टोटल एसेटमा पनि एमइएन अगाडि देखिया छ होइन।
अब समग्रमा माथिका इन्डिकेटर अलग कुरा रहे होइन, हरेक कुरो यी इन्डिकेटर पनि एकदमै महत्त्वपूर्ण इन्डिकेटर हुन्। यी इन्डिकेटरलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन। अब ऋण पनि हेर्नै पर्यो होइन, आफ्नो पुँजी पनि हेर्नु पर्यो, पुँजी कति प्रयोग गरिरहेको छ यसले होइन, पुँजी कति छ त्यो पनि हेर्नु पर्यो होइन। अब त्यसै गरेर यिनीहरूको चाहिँ इक्विटीमा चाहिँ ऋणको भार कति छ त्यो कुराहरूलाई पनि हेर्नु पर्यो होइन। अब त्यसै गरेर क्यापिटलमा चाहिँ ऋणको हिस्सा कति छ होइन, आफ्नो पुँजी कति प्रयोग गरिरहेको छ यसले भन्ने कुराहरू, यी कुराहरू एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण कुरा हुन् होइन। अब मैले यो भिडियोमा यति धेरै कुराहरू तपाईँहरूलाई जानकारी गराएँ होइन। अब कुनमा लगानी गर्ने कुनमा नगर्ने भन्ने कुरा डिसिसन तपाईँहरूले आफै लिनुपर्ने हुन्छ होइन। मैले यो डिसिसन चाहिँ लिन मिल्दैन होइन, लिनु पनि हुँदैन होइन। यो सेयर मार्केट भनेर जहिले पनि जोखिमको क्षेत्र हो। मेरो यही भिडियोको आधारमा रहेर तपाईँहरूले लगानी गर्न त्यति उचित नहोला, यसै भिडियोको आधारमा रहेर लगानी पनि नगरिदिनु होला होइन। मैले खालि यो एजुकेसनल पर्पजको लागि मात्र तयार पारिएको भिडियो हो, यसै भिडियोको आधारमा गएर लगानी गर्नु चाहिँ त्यति उपयुक्त चाहिँ नहोला होइन। यति नै थियो सास ऊर्जा र माउन्टेन एनर्जी लिमिटेडको कम्पेरेटिभ एनालाइसिस होइन। कुन कम्पनी राम्रो भनेर तपाईँहरूले छुट्याइ पनि सक्नुभयो होला होइन। यस्तै किसिमको तपाईँहरूलाई चाहिँ भिडियो चाहिन्छ, यस्तै किसिमको अन्य कम्पेरेटिभ एनालाइसिस चाहिन्छ भने तपाईँहरूलाई कुन कुन कम्पनीको चाहिन्छ होइन, त्यो कुराहरू कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। सम्भव भएसम्म तपाईँहरूलाई म यसै गरेर कम्पेरेटिभ एनालाइसिस लिएर आउनेछु। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँको लाइक र सब्सक्राइबले हामीलाई यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।